यहीँदेखि सुरु गरौँ ल समीक्षाबाट। मानौ तपाईँ बेलबारी नगरपालिकाको मेयर हुनुभयो भने, सम्भावना छ नि त, तपाईँहरूमध्ये नै त हुने हो भोलि, हुनुभयो भने यहाँको पर्यटन विकासको पहिलो प्राथमिकता केलाई दिनुहुन्छ र किन?
म बेलबारीको मेयर भयो भने म पहिलो प्राथमिकता जनतालाई जनचेतना सचेत गराउने र त्यो सम्बन्धी जनताहरूलाई सहभागी गराउने र त्यो सम्बन्धित विभिन्न आयोजनाहरू सञ्चालन गरी जनताहरू सहभागी भई पर्यटकहरूलाई जनताहरू सम्बन्धित सांस्कृतिक धार्मिक पहिचानहरू पर्यटकहरूलाई प्रदर्शन गराउने गर्दछु।
धेरै धेरै धन्यवाद। यही प्रश्न प्रेसुस, तपाईँ मेयर हुनुभयो भने एक नम्बर प्राथमिकता केलाई दिनुहुन्छ र किन?
म बेलबारी नगरपालिकाको मेयर भए भने यहाँको सम्पूर्ण जात जातिको परम्परा, धर्म, संस्कृतिलाई प्राथमिकता दिन्छु र उनीहरूको मूल्य मान्यताको प्रचार प्रसार गर्दै उनी सांस्कृतिक पर्यटनको विकासमा जोड दिन्छु।
सांस्कृतिक पर्यटन। आयुषा कार्की, तपाईँलाई पनि यही प्रश्न।
म चाहिँ मेयर भएको भए चाहिँ म चाहिँ सरसफाइलाई एकदम ध्यान दिन्थेँ, किनकि अस्ति म यता बेतनाको बाटोबाट आउँदै थिएँ अनि बाहिर चाहिँ एकदम यता चाउचाउको खोल, यता बिस्कुटको खोल, अनि बसहरू पनि एकदम यता फर्केको, कोही कोही उता फर्केको, एकदम अव्यवस्थित क्या। अब बाहिरबाट हेर्दै आकर्षित देखिन भने अब भित्र जाने त कसलाई रहर हुन्छ र होइन, बाहिरै राम्रो भए पो भित्र जाने त अनि।
व्यवस्थापन प्रणालीलाई पहिलो प्राथमिकता दिनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। सलिना, तपाईँ मेयर हुनुभयो भने पर्यटनको कुन क्षेत्रलाई प्राथमिकता दिनुहुन्छ र किन दिनुहुन्छ?
म चाहिँ धार्मिक स्थलको क्षेत्रहरूलाई अलिकति बढी प्राथमिकता दिने गर्थेँ, किनभने हाम्रो नगरपालिकामा धार्मिक स्थलहरू धेरै छन् तर त्यसलाई प्रवर्धन गर्न नसकेको जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। एन्जल,
प्रश्नका लागि धन्यवाद सर। म चाहिँ बेलबारीको मेयर भएको भए बेलबारीको एक छुट्टै पहिचान होस् जसले गर्दा पर्यटनलाई एकदमै उजागर गर्न सकोस् होइन। बेलबारीको छुट्टै पहिचान जस्तै कि सम्पूर्ण धार्मिक, खेलकुद, सम्पूर्ण पर्यटनका क्षेत्रहरूलाई समेटेर एक बेलबारी पार्क नामक संरचना गर्न सकौँ, जसमा सम्पूर्ण कलाकारिताहरूदेखि लिएर सबै बेलबारी भनेपछि चाहिँ मानिसहरू त्यही बेलबारीमा के छ भनेर हेर्न आउनु, पर्यटन भनेको सीमित होइन, अब देशभरिका मानिसहरू पनि बेलबारीमा आउनुपर्छ नि त होइन। अनि सम्पूर्ण पर्यटनका क्षेत्रहरू सम्भावनाहरूलाई समेटेर एक छुट्टै छुट्टै बेलबारीको पहिचान बनाउनतर्फ लाग्थेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यी उत्तरहरू हाम्रो सरकारले पनि सुनिरहेछ, सम्भवतः सुनिरहेछ। प्रशान्त खतिवडा।
हजुर, धन्यवाद सर क्वेसनको लागि। साथै म यदि यस बेलबारीको मेयर भएको थिएँ भने म सबभन्दा सुरुमा होमस्टे र यहाँनिर सुरक्षाको व्यवस्थापन गर्थेँ। यहाँ हामीले लक्ष्मीमार्गदेखि परसम्म गयौँ भने यहाँनिर ठुलो ठुलो होमस्टे, बेतनाको अगाडि पनि हामीले साना साना होटल देख्छौँ, तर त्यहाँनिर होमस्टेको व्यवस्था देख्दैनौँ, जुन कि अन्तर्राष्ट्रिय पर्यटन वा बाह्य पर्यटनको लागि एउटा मुख्य पूर्वाधार पनि हो। र साथै बेतना वरिपरि हामीले गयौँ भने त्यहाँनिर जनावरको सुरक्षा साथै मानिसहरूको पनि सुरक्षाको, पर्यटकहरूको सुरक्षाको पनि अभाव देख्छु। र म त्यसैलाई म मेयर भएको थिएँ भने त्यही पक्षहरूलाई म प्रोत्साहन गरी पर्यटकलाई अझ झन् राम्रो बनाउने कोसिस गर्छु।
धन्यवाद। तानिया, तपाईँलाई पनि यही प्रश्न।
म चाहिँ धार्मिक र सांस्कृतिक पर्यटनलाई बढी प्राथमिकता दिन्थेँ र पहिलो कुरा बेलबारीमा भनेको स्थानीय जनजातिहरू धेरै छन्, जस्तै कि थारू, धिमालहरू भयो। उनीहरूको परम्परा र संस्कृतिहरूलाई चाहिँ प्रचार प्रसार गरी अरूलाई देखाउने कोसिस गर्थेँ।
धन्यवाद। रिकेश।
म चाहिँ यस क्षेत्रमा रहेको पूर्वाधारहरूको सुधार गर्नका लागि केही हदसम्म यसलाई प्रवर्धन गर्न, पूर्वाधारहरूलाई सुधार गर्नका लागि साथसाथै सुरक्षाका कुराहरू पनि जोडिन्छन्। त्यसका लागि पर्यटकीय क्षेत्रहरूमा सिसी क्यामेराहरूको प्रयोग गरी व्यक्तिको सुरक्षा, मानव अधिकारको हनन हुन दिँदिनथिएँ। साथसाथै यहाँ रहेका भ्यू टावरहरू रह्यो हो, यस्तो क्षेत्रमा अनैतिक क्रियाकलापहरूलाई रोक्नका लागि सिसी क्यामेराहरूको पनि प्राथमिकता दिने गर्दछु। यसले हामीलाई सरल र सहज रूपमा जीवनयापन गर्न साथसाथै मानव अधिकारको हनन पनि नहुने भएकाले एकदमै प्रभावकारी रहने जानकारी दिँदछु।
धन्यवाद। रोजन।
धन्यवाद प्रश्नको लागि। म चाहिँ सुरुमा यहाँ भएन भनेको जनजाति तथा सांस्कृतिक तथा धार्मिक क्षेत्रहरूमा म ध्यान दिन्थेँ, किनभने हाम्रो संस्कृति बचाउन पाएमा त अरू धार्मिक पर्यटकहरूलाई नै भित्राउन सकिन्छ। जस्तै राजवंशी थारू जातिहरू, धिमाल जाति, झाँगर यस्ता जातिहरू विलुप्त हुन गएका छन् र यिनीहरूलाई बचायो भने त धार्मिक पर्यटनहरू भित्राउन सकिन्छ। यस्तो कुरामा म अझै बजेट पारित बजेट राम्ररी यस्तो कुरामा बजेट दिएर यसलाई अझै प्रवर्धन गर्न सक्थेँ।
धन्यवाद। रामचन्द्र।
प्रश्नको लागि धेरै धेरै धन्यवाद।
र यदि म चाहिँ अब यो बेलबारी नगरपालिकाको प्रमुख भइदिएको भए अलिक बेग्लै तरिकाले जान चाहन्थेँ क्या। जस्तै अब यहाँ कृषि पर्यटन र जल पर्यटनलाई पनि ध्यान दिन्थेँ। जस्तै अब यस्तो व्यवस्था कायम गराउँथेँ कि बाहिरी पर्यटक पनि आएर यहाँ केही समयको लागि बसेर केही आफै फलाएर त्यो अब अनुभव गर्न सकुन् क्या। अनि जस्तै अब जल पर्यटनको कुरा गर्ने हो भने मानिसहरू आएर अब विभिन्न मनमोहक दृश्य हेर्दै माछा पकड्ने लगायतका क्रियाकलापमा पनि जोड दिन सकुन् लगायतका व्यवस्था मिलाउन चाहन्थेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब म दर्शकबाट दुईवटा प्रश्न बढीमा, कृपया यहाँबाट हेर्दा जसले पहिलो हात उठाउनुहुनेछ देखेसम्म म उहाँलाई प्राथमिकतामा राख्नेछु। कृपया हाम्रो नवराज सरलाई यो माइक्रोफोनको व्यवस्थापन त्यहाँ मिलाइदिनु होला। जसलाई सोध्नुभयो भने पनि हुन्छ।
धन्यवाद अनुप भट्टराई सर अवसरको लागि। अघि चस्सा चुस्सा भाइ बहिनीहरूमा एउटा प्रश्न वा जिज्ञासा उठिरहेको थियो, त्यो जिज्ञासा चाहिँ पर्यापर्यटनसँग सम्बन्धी, पर्यावरणलाई पर्यटनमा जोड्ने विषयसँग सम्बन्धी। त्यसमा पनि भाइ बहिनीहरूको क्लियर त्यो पर्यापर्यटन अथवा पर्यावरणीय पर्यटनको क्षेत्रमा गर्न सकिने कार्यहरूको बारेमा चाहिँ भाइ बहिनीहरूले भन्नुभयो जस्तो लागेन। मेरो जिज्ञासा भाइ बहिनीहरूलाई यो पर्यापर्यटन भनेको के होला र यसको प्रवर्धन चाहिँ बेलबारीमा कसरी गर्न सकिएला, तपाईँहरूमध्ये जोसुकैले उत्तर भन्नुभयो पनि हुन्छ। धन्यवाद।
कोही यसको उत्तर दिन इच्छुक हुनुहुन्छ? ल एन्जल,
धन्यवाद सर प्रश्नका निम्ति। र पर्यटन भनेको यस्तो पर्यटनको प्रोसेस वा पर्यटन भनौँ जसमा हाम्रो पर्यावरण पनि एकदमै सन्तुलन ढङ्गले पर्यटनलाई प्रमोट गर्दै अगाडि बढोस्। र पर्यटनलाई हामीले बेलबारीमा भित्राउनका निम्ति जसरी हामी सबैले यहाँ आफ्नो तर्क दिँदाखेरि थाहा पायौँ कि बेलबारीमा फोहोर बेतना, जस्तै बेतना सिमसारमा गयो भने त्यहाँनिर अगाडि हामी फोहोरहरू, बिस्कुटहरूको खोलहरू देख्छौँ। त्यसले दर्शाउँछ कि हामी पर्यटनलाई पूर्ण रूपमा हामीले सन्तुष्ट हुने गरी पर्यटनलाई लागू गर्न सकेका छैनौँ। र पर्यावरणको संरक्षण भन्नाले जैविक विविधता पनि यहाँ आउने गर्छ। जस्तै सिसौली, त्यो हाम्रो बेलबारीमा हाम्रो अमरनाथ सिसौली रहेको छ, सिसौली सिमसार। त्यहाँ तालहरूमा हेर्नुपर्छ, त्यहाँनिर सबै त्यहाँनिर त्यो तालको अवस्था जस्तो हुनुपर्ने त्यस्तो स्वच्छ पनि छैन। र त्यसका निम्ति हामीले निकायहरूले र सबै जनताहरूले पनि एक सरसफाइ अभियान सुरु गर्न सक्छौँ। र त्यसका निम्ति पर्यटनलाई अझै बढी विस्तृत रूपमा लानका निम्ति हामी सम्पूर्णले यदि स्थानीय तहले, स्थानीय निकायले बजेट नपुगेर हुनसक्छ अथवा कुनै अन्य कारणले पर्यटनलाई अगाडि लान नसकेकोमा स्थानीय तहमा नभए स्थानीय निकायहरूले प्रदेश सरकार समक्ष यसबारे आफ्नो ज्ञान गुरु योजना बनाउन सक्नुहुन्छ।
योजना
र यदि प्रदेश सरकारबाट पनि यस सम्बन्धी पूर्ण रूपमा सहयोग नपाएमा हामी अझै माथिल्लो सङ्घीय तहमा पनि जान सक्छौँ। र यसलाई समेटेर भन्नुपर्दाखेरि पर्यटनलाई हामीले अगाडि बढाउनका निम्ति सम्पूर्ण हामी बसोबास गर्ने मानिसहरू, किनकि यो हाम्रो आफ्नै पर्यावरण हो, यहाँनिर आउने पर्यटकहरूको मात्र वातावरण त होइन, हामी आफै पनि यहीँ बस्छौँ। त्यही भएर पर्यटकहरू आउँदा पनि एकदमै स्वच्छ बेलबारी होस्, त्यस्तो तरिकाले हामी अगाडि बढ्न सक्छौँ। धन्यवाद।
धन्यवाद। नवराज सरको लगभग जिज्ञासा समाधान भयो होला। पृथ्वी बाँच्यो भने हामी बाँच्ने हो, त्यसकारण पृथ्वीलाई पहिले बचाउँ र पर्यटनको विकास गरौँ। एउटा अन्तिम प्रश्न उहाँ देखिहालेँ मैले सिधै, सुरेश सर ठिकै छ, सुरेश सरले सोध्नुहुन्छ, अगाडि पर्नुभयो त सुरेश सर, त्यही भएर सिधै देखिहालेँ।
सर्वप्रथम त यस कार्यक्रममा मलाई पनि एउटा प्रश्न सोध्ने मौका आयोजक टिमप्रति म हार्दिक आभारी छु। मेरो प्रश्न चाहिँ अहिले मैले यस कार्यक्रमबाट मात्र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको यस कार्यक्रमका विभिन्न प्रश्नको एन्सरको सन्दर्भमा मात्रै मैले पनि बेलबारीका विभिन्न धार्मिक, ऐतिहासिक, सांस्कृतिक लगायत विविध स्थलहरूको बारेमा साथै सांस्कृतिक विविधताको विषयमा जानकारी धेरै पाएँ। जबकि म पनि बेलबारीमा काम गर्न थालेको लगभग 5 वर्ष पुरा भइसकेको छ। अब यति धेरै सम्भावनाहरू बोकेको यस ठाउँमा हामीले हाम्रा विद्यालयका भाइ बहिनीहरू लगायत यस बेलबारीभित्र कार्यरत विभिन्न विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरूले समेत यी स्थलहरूको बारेमा गहन रूपमा अध्ययन गर्न सक्ने गरी अथवा यी ठाउँहरूको बारेमा जान्न सक्ने गरीको अवस्था बनाउनका निमित्त हामीले के कस्तो भूमिका खेल्नुपर्ने हो अथवा हामीले हाम्रा यो बेलबारीका विभिन्न विद्यालयहरूमा विद्यार्थीहरूलाई भ्रमण लैजाँदा समेत हामीले के गर्ने गरेका छौँ भने इलाम, उता ताल तलैया लगायत अन्य ठाउँहरूमा लग्ने गर्छौँ। जबकि हाम्रै बेलबारीमा यस्ता धेरै ठाउँहरू रहेछन् जहाँ हामीले हाम्रा विद्यार्थीहरू पुर्याउन सकेका छैनौँ। हाम्रै बेलबारीमा बेलबारीको परिचय को विषयमा र बेलबारीका विविध क्षेत्रहरूको विषयको बारेमा जानकारी दिएर कक्षा 1 देखि 8 कक्षासम्म हामीले स्थानीय पाठ्यक्रम समेत राखेका छौँ। तर हामीले हाम्रा विद्यार्थीहरूलाई यी विभिन्न ठाउँहरूको बारेमा कण्ठ गराउने र लेख्ने गराउने, कण्ठ गरेर लेख्ने मात्रै बनाउँदै रहेछौँ भन्ने मैले बुझेँ। अब यदि तपाईँहरू यो बेलबारी नगरपालिकाको प्रमुख व्यक्ति हुनुहुन्थ्यो भने बेलबारीका सम्पूर्ण विद्यार्थीहरू लगायत शिक्षकहरूलाई समेत यी बेलबारीका विविध क्षेत्रहरूको बारेमा जानकारी दिनका लागि र सबै विद्यार्थीलाई यी सबै ठाउँहरूको बारेमा एकपटक कम्तीमा घुम्न समेत अथवा त्यहाँ गएर त्यसको अवलोकन गर्नका लागि यहाँहरूले के भूमिका खेल्न सक्नुहुन्थ्यो, यसको बारेमा म जानकारी लिन चाहन्छु। धन्यवाद।
धन्यवाद सरले प्रश्न सँगसँगै उत्तर पनि झन्डै झन्डै आफैले दिनुभयो। धेरै धेरै धन्यवाद सरलाई। तपाईँ चाहिँ विद्यालयसँग जोडियो यो कुरा चाहिँ स्थानीय पाठ्यक्रम छ हामीसँग, हामीले पाठ्यक्रम पढाउँदैछौँ कि घोकाउँदैछौँ कि के के गर्दैछौँ हामी आफै हो, त्यसकारण हामी आफैले आफैलाई मम भन्नुपर्छ। यस सन्दर्भमा अरूलाई दोष लाउने ठाउँ कति के छ थाहा छैन। तपाईँ चाहिँ यो विद्यालयसँग जोडियो, हामीसँगै जोडियो, कसैले एकजनाले भनिदिनु न, यो विद्यालयसँग जोडिएको जुन भनेको पर्यटनका लागि हामीले हाम्रा शैक्षिक भ्रमणदेखि लिएर अनेक कुरामा चाहिँ हाम्रो विद्यार्थीहरूलाई हुन त अब नजिकको देखिरहेको भए त्यस्तो लागेको पनि होला नयाँ ठाउँमा, तर हामीले हाम्रै ठाउँको प्रवर्धनका निम्ति हाम्रा विद्यार्थीहरूलाई वा हाम्रा शिक्षकहरूलाई वा हामी यो समुदायलाई किन प्रयोग गर्न, उपयोग गर्न, सदुपयोग गर्न नसकिरहेको होला? आयुषाले भनिदिनु ल यस सम्बन्धमा। यो जुन विद्यालय र शिक्षक विद्यार्थी हामीले यो पर्यटनको प्रवर्धन गर्नका लागि के गर्नुपर्छ होला क्या?
अब जस्तो कि भन्नुभयो, अब पाठ्यक्रममा मात्र विद्यार्थीहरूलाई पढाइन्छ होइन, अब उनीहरूलाई प्रयोगात्मक रूपमा पनि अगाडि ल्याएर देखाउनु पर्यो होइन। अब जस्तै यहाँ लक्ष्मी माविको विद्यार्थी भयो, यहाँ स्कुल भनौँ न होइन, अब उहाँहरूलाई वडा नम्बर 6 घरमा ज्ञान हुँदैन क्या। अब जस्तो बाहुनीकै मान्छे, वडाको 7कै मान्छेलाई पनि बेलबारी 6 घरमा ज्ञातै हुँदैन। अब हामीलाई पनि यता बारेमा कति थाहा हुन सक्छ होइन। अनि एक्सचेन्ज गर्ने क्या, जस्तै टिचरहरूले क्या, अब यताको विद्यार्थीलाई एक दिन उता भ्रमण गर्न लाने, अनि उताको विद्यार्थी यता भ्रमण गर्न आउने क्या, अनि सबै ज्ञान दिने। अनि एक ठाउँमा बसेर आफ्नो ऊ सेयर गर्दा पनि भयो, ज्ञान सेयर गर्दा पनि भयो। अब एउटा कक्षामा लगभग 30 जना विद्यार्थीमा एकजना विद्यार्थीलाई पनि लु सिसौलीको बारेमा थाहा होला, अब अरूलाई ज्ञान छैन भने उसले पनि त अरूलाई सेयर गर्न सक्छ आफ्नो ज्ञानहरू होइन। अब जस्तो कि हाम्रो पनि अब सन्ताले कास्ट गर्नुमा कतिलाई थाहा थिएन, मैले भने अब थाहा हुनसक्छ नि त होइन, थाहा भयो होला नि त कतिलाई सन्ताली कास्ट पनि हुन्छ यसको यस्तो यस्तो भनेर। अनि त्यसरी।
धेरै धेरै धन्यवाद सुरेश सर, समाधान आयो, हामी आफैले गर्नुपर्ने रहेछ यसमा। धेरै धेरै धन्यवाद। यो बेलबारी नगरपालिकाले यो विद्यार्थीहरू बिचमा यसरी सामूहिक छलफलको आयोजना गर्यो र यसरी हामीले कम्तीमा यो बेलबारीको पर्यटन, यसका सम्भावना र चुनौती यो विषयमा केही। पहिलो प्रश्न पर रामचन्द्र विष्टजीबाट सुरु गरौँ। मानौ तपाईँको साथी बेलबारीभन्दा बाहिर बस्नुहुन्छ क्या, उहाँ बेलबारी घुम्न आउन उहाँलाई मन लागेको छ, तपाईँले भन्नुभयो म बेलबारी घुम्न आउन चाहन्छु, कस्तो छ के छ भन्नु भने तपाईँले उहाँलाई कसरी सम्झाएर यो ठाउँको बारेमा वर्णन गर्नुहुन्छ होला, कृपया सुनाइदिनुहोस् न हामीलाई।
सर्वप्रथम नमस्कार, म रामचन्द्र विष्ट, श्री सिंहदेवी एकाडेमी बोर्डिङको तर्फबाट यहाँ तपाईँहरूमाझ प्रस्तुत भएको छु र तपाईँको प्रश्नमाझ म यस प्रकार जान चाहेँ। अब जस्तै मेरो कोही मित्रलाई चाहिँ बेलबारी घुमफिर गर्न आउन मन लागेको छ भने म उहाँलाई यस प्रकार सम्झाउँथेँ। अब प्रथममा त हाम्रो बेलबारी प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता एवं ऐतिहासिक महत्त्वले भरिपूर्ण भएको ठाउँ हो। यहाँको प्राकृतिक सौन्दर्यताले गर्दाखेरि यहाँ भएका वन जङ्गल, खोला नालाले पनि यहाँ थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। जस्तै अब हाम्रो बेलबारीको एक प्रसिद्ध पर्यटकीय स्थलको कुरा गर्ने हो भने प्रथममा जसैको मुखमा पनि बेतना सिमसार आउने गर्छ। त्यसैले म मेरो साथीलाई त्यहाँ बेतना सिमसारमा आएर त्यहाँ रहेका जीवजन्तु, तालको पनि मजा लिने कुरा सम्झाउने छु। अर्को भनेको हाम्रो बेलबारी सांस्कृतिक तथा ऐतिहासिक हिसाबमा पनि धनी भएको कुरा हामी जान्न सक्छौँ। यहाँ बसोबास गर्नुहुने विभिन्न जात जाति धर्म भएका मानिसहरूको आफ्नै धर्म अनुसारको धार्मिक क्रियाकलाप रहेको पनि हामी जान्न सक्छौँ। त्यसैले अब म मेरो साथीलाई यहाँ आएर हाम्रो धर्मको धार्मिक क्रियाकलाप, धार्मिक महत्त्वबारे जान्न पनि उनीलाई उत्सुक गर्न सक्छु। यहाँ भएका धार्मिक स्थलहरू, मठ मन्दिरहरू आएर घुमफिर गर्न पनि म उहाँलाई उत्सुक गर्न चाहन्छु। यसरी चाहिँ म मेरो साथीलाई यहाँ आएर हाम्रो प्राकृतिक सौन्दर्य नभई सांस्कृतिक महत्त्वलाई पनि आएर हेर्नु भनेर यस प्रकार सम्झाएर यहाँ हाम्रो अब बेलबारीमा घुमफिर गर्न सम्झाउन सक्नेछु। धन्यवाद।
धन्यवाद। म भए पनि सायद यसै यसै भन्छु होला। यही प्रश्नलाई जोड्दै अब हामी यसलाई अलिक विस्तृतमा जाउँ। तपाईँले पर्यटनको विकास, मतलब पर्यटनसँग सम्बन्धित प्रकृति, संस्कृति, धर्म, अरू अरू कुरालाई पनि टक्क जोडेर भन्नुभयो। यसैलाई अलिकति विस्तृतमा प्राकृतिक हाम्रा पर्यटकीय क्षेत्रहरू यो ठाउँमा हाम्रो बेलबारी नगरपालिकाभित्र कुन कुन छन् होला, तिनीहरूको अवस्था कस्तो छ होला, भाइ रोजन अधिकारीबाट सुनौँ न।
प्रश्नको लागि धन्यवाद सरलाई। सर्वप्रथम सबैलाई यहाँ उपस्थित हुनुभएका सबैलाई म नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ रोजन अधिकारी रहेको छ र म श्री जनता माध्यमिक विद्यालयबाट यहाँ उपस्थित हुनको लागि उपस्थित भएको छु र यहाँ उपस्थित हुनको लागि म एकदमै हर्षित भएको छु। तपाईँले जसरी प्रश्न सोध्नुभयो, यहाँनिर विभिन्न प्राकृतिक जस्तै प्रतिस्पर्धी मित्र साथीले भन्नुभयो, यहाँनिर विभिन्न खालका प्राकृतिक ऐतिहासिक
भाइलाई सच्याइहाल्नु ल, प्रतिस्पर्धी कृपया नभनिदिनु होला ल, प्रतिस्पर्धी होइन।
साथी मित्र भन्नुभयो कि यहाँनिर विभिन्न तरहका ऐतिहासिक, सांस्कृतिक, धार्मिक पर्यटक स्थलहरू छन्। तर तपाईँले सोध्नुभयो प्राकृतिक रूपमा मैले देखेको छु भने बेतना सिमसार भयो एउटा, त्यहाँ विभिन्न वन जङ्गलहरू छन्, जीवजन्तुहरू राखेको छ, विभिन्न त्यहाँ पोखरी छ, जस्तै विभिन्न अरू ठाउँहरू जस्तै सिसौली सिमसार भयो, त्यहाँ त्यो झन् ओझेलमा परेको छ, त्यहाँ अहिलेसम्म विकासै हुन सकेको छैन। बेतना सिमसारलाई चाहिँ राम्रै बजेट पारित गरिएको छ, तर अरू सिमसार जस्तै म बस्ने बेलबारी 8 नगरपालिकामा सुकुना सिमसार भन्ने एउटा ठाउँ रहेको छ, जहाँनिर विभिन्न प्राकृतिक सुन्दरता छ, तर एकदमै ओझेलमा परेर त्यो ठाउँ पनि अहिलेसम्म विकसित हुन सकेको छैन। विभिन्न यस्ता पर्यटकीय ठाउँहरू निकै छन्, राम्रा छन्, तर बजेटको, पुँजीको अवस्था, आर्थिक अवस्था, स्थानीय सरकारले ध्यान नदिएको अवस्था हुनको कारणले बेलबारी नगरपालिकामा भएका पर्यटकीय स्थल, प्राकृतिक पर्यटक स्थलहरू एकदमै ओझेलमा परेका छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो चुनौती र सम्भावनाका थप कुरा हामी बिस्तारै बिस्तारै जोड्दै जान्छौँ। भाइ रिकेश भाइलाई चाहिँ हाम्रो बेलबारीमा चाहिँ हामी चाहिँ प्रकृति, हामी बेलबारी भन्ने बित्तिकै ठ्याक्कै एक नम्बरमा बेतना सम्झिहाल्छौँ हो नि, हामी सबैको दिमागमा बेतना आइहाल्छ। त्योभन्दा बाहेक अलिकति सांस्कृतिक पर्यटनको सम्भावना अथवा सांस्कृतिक पर्यटनसँग सम्भावित क्षेत्रहरू पनि त हाम्रोमा छन् नि है, यसको बारेमा तपाईँलाई के के थाहा छ, कति थाहा छ, अलिकति सुनौँ न।
धन्यवाद सरलाई। म यस श्री भगवती माध्यमिक विद्यालयको छात्र रितेश रिजाल आफ्नो केही भनाइहरू राख्न पाउँदा र आफ्नो विद्यालयबाट प्रतिनिधित्व गर्दै धार्मिक स्थलहरूको बारेमा वर्णन गर्न चाहँदाखेरि चाहिँ यस क्षेत्रमा रहेका विभिन्न थानहरू, धार्मिक थानहरू पनि रहेका छन्। यस क्षेत्रमा गुम्बाहरू पनि रहेका छन्। यसै गरी बेलबारीमा रहेको विभिन्न धार्मिक तथा सांस्कृतिक ऐतिहासिक सम्पदाले भरिपूर्ण रहेको हुँदा यसलाई संरक्षण पनि गर्नुपर्यो, सम्वर्धन पनि गर्नुपर्यो। साथसाथै मेला, महोत्सव र पर्वहरू सञ्चालन गरी धार्मिक क्षेत्रभित्र रहेका व्यक्तिहरूलाई बाहिर निकालेर उजागर गर्दै र उनीहरू कला संस्कृति वा जातीय सिप क्षमताहरूलाई अभिवृद्धि गर्दै यसलाई प्रस्फुटन गर्दै देखाउनको लागि देखाउन सकिन्छ।
धन्यवाद। ठिक छ, तानिया राई, हामीले धनपालको नाम सबैले सुनेका छौँ है, बेलबारी भन्ने बित्तिकै धनपाल आइहाल्छ। यो भ्रमण वर्ष 2020 2020मा चाहिँ मुलुककै 100 घुम्नुपर्ने अथवा 100 पर्यटकीय गन्तव्य भनेर यो धनपाललाई पनि राखिएको थियो।
हुँदैछ।
यो धनपाल थानको अलिकति ऐतिहासिकताका बारेमा तपाईँलाई केही थाहा छ?
त्यो म एउटा बोतल तर गर्मी कति पलाएछ है, होइन?
हजुर सर, नमस्कार सबैजनालाई। म चाहिँ तानिया राई, सगरमाथा इङ्ग्लिस स्कुलबाट।
एउटा चाहिँ म लिन आएको, देखेरै आएको।
हजुरको प्रश्नअनुसार यो बेलबारी 5मा रहेको धनपालगढी चाहिँ यसको इतिहास चाहिँ के छ भन्दाखेरि पौराणिक कालमा धनपाल राजाले त्यहाँ चाहिँ किल्ला गाडेको भन्ने जानकारी छ र त्यहाँनिर चाहिँ भनेको हाम्रो धनपाल मन्दिर पनि रहेको छ र हरेक वर्ष वैशाख 10 गते त्यहाँ एक ठुलो मेला पनि हुने गर्छ, जसले चाहिँ पर्यटनमा पनि एकदमै सहयोग पुर्याउँछ।
अब एकचोटि जानु न फेरि, ल लिएर आउनु घर। त्यही भए मलाई त भयो यति भए।
त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो मेला पनि भन्ने गरिन्छ र त्यहाँनिर राजा र रानी भन्ने दुई पोखरीहरू पनि छन्, जहाँ चाहिँ अब कमल एकदम धेरै कमल पाइने भन्ने गरिन्छ। तर अहिलेको अवस्था हेर्दाखेरि भनेको चाहिँ त्यहाँ न पानी देखिन्छ न कमल देखिन्छ र मजाले त्यसको व्यवस्थापन पनि गरिएको छैन। त्यहाँ जानुभएको मैले पर्यटनकै मुखबाट सुनेको चाहिँ त्यहाँ एकदमै उत्सुकताका साथ गइएको थियो, तर त्यहाँको अवस्था देख्दा उहाँ एकदम निराशापूर्वक आउनुभएको थियो र उहाँले भन्नुभएको उहाँ जुन मूर्तिहरू छन् त्यहाँ मठ मन्दिर पनि छ, तर त्यहाँका मूर्तिहरू छन् जुन उहाँले चाहिँ रुखको फेदमा देख्नुभयो, जुन व्यवस्थित पनि गरिएको थिएन, त्यसलाई न एउटा छाया दिएको थियो न केही दिएको थियो, यत्तिकै लडिरहेको थियो। उहाँले त्यसरी गुनासो गर्दै गर्दाखेरि चाहिँ मैले एउटा के बुझेँ भन्दाखेरि धनपालगढी एकदमै ऐतिहासिक पूर्वक ठाउँ त हो, तर त्यसलाई व्यवस्थापनको कमी भएको छ र हानि पनि पुर्याउँछ त्यसले पर्यटकमा। अब उहाँको एकदम मस्तिष्कमा यसको त व्यवस्थापन गरिएको छैन र यहाँ नराम्रो असर भनेको उहाँको पोजिटिभ थिङ्किङ भएन र त्यसले चाहिँ एकदम असर पनि गर्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ मलाई।
धन्यवाद, धन्यवाद। अत्यन्त सुन्दर जवाफ दिनुभयो उहाँले। प्रशान्त खतिवडा, हामी योलसी मार्गदेखि यो हाइवेमा परसम्म पुग्यौँ भने बाटोको उत्तरपट्टि दक्षिणपट्टि कति धेरै गुम्बा देख्छौँ, विभिन्न किसिमका अन्य राजवंशीहरूको थानदेखि लिएर धेरै थानहरू यहाँ छन्। हामी चाहिँ यो खालको हाम्रो धार्मिक पर्यटन यहाँ जुन छ, यो पर्यटन किन यति धेरै ओझेलमा छ होला नि?
हजुर, सर्वप्रथम यहाँ सबैजना उपस्थितहरूमा मेरो न्यानो अभिवादन। म Shri Amar secondary English boarding स्कुलको छात्र प्रशान्त खतिवडा यहाँहरूको माझ आफ्नो भनाइ राख्न गइरहेको छु। सरले भन्नुभएको जब हामी यहाँ लस्सी मार्गदेखि यो महेन्द्र हाइवे हुँदै जान्छौँ त्यतिखेर उत्तरपट्टि र दक्षिणपट्टि हामीले विभिन्न गुम्बा र धार्मिक स्थलहरू देख्छौँ, तर यी आज पनि ओझेलमा परेका छन्, किनभने यहाँनिर सम्बन्धित जातिहरूले पनि यसलाई आफ्नो पर्वहरूमा मात्रै आउने वा व्यवस्थापन नगरिदिने, साथै उनीहरूले आफ्नो धार्मिक तथा सांस्कृतिक कलाकृतिहरूलाई उजागर गर्न अलिकति लजाउने वा यो व्यवस्थापनमा अलिकति कमी रहेको यस्तो कुराहरू पनि छ। र साथै यिनीहरूको ओझेलमा रहनुको एउटा कारण भनेको यहाँनिरको उनीहरू यो कतै पनि नचिनिनु पनि हो, किनभने यो गुम्बाहरूको बारे गुम्बाहरू वा मठ मन्दिरहरूको बारेमा यहाँ कतिपय मानिसहरूलाई थाहा पनि छैन र बाहिरतिर जाने हो भने यहाँनिर नजिक रहेको जस्तै विराटनगर, इटहरी जस्तो पर्यटकीय क्षेत्रहरूले पनि यसलाई निकै नै प्रभाव पार्दछ र मानिसहरू भनेको धार्मिक पर्यटन भन्दाखेरि पनि यस्तो प्राकृतिक सौन्दर्य पर्यटनमा बढी केन्द्रित रहने जस्तो मलाई लाग्छ। यसै कारणहरूले गर्दाखेरि मलाई लाग्छ यिनीहरू ओझेलमा परेका हुन्।
धन्यवाद। कति गहिरो कुरो गर्नुभयो नि भाइले। हामी जातीय पहिचानको कुरा भन्छौँ, राज्यसँग हामी अधिकार मागेको मागै छौँ, लडेको लडै छौँ, तर हामीले हाम्रो पहिचानसँग जोडिएका कुराहरूको संरक्षणमा कसरी उदासीनता देखाएका छौँ भन्ने कस्तो सुन्दर जवाफ एउटा ऐना देखाइदिनु भयो। धेरै धेरै धन्यवाद। एन्जल ढकाल माउन्ट एभरेस्टबाट हुनुहुन्छ बहिनी। यो बेलबारीमा नि अघि अहिले जति पनि हामीले धार्मिक पर्यटन अनि पर्यटकीय क्षेत्रहरूको कुरा गऱ्यौँ, योभन्दा बाहेक पनि कुनै छन् ओझेलमा परेको तपाईँलाई त्यस्तो लाग्छ अरू क्षेत्रहरू यहाँ?
धन्यवाद सर। सर्वप्रथम म माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलकी कक्षा 10मा अध्ययनरत छात्रा एन्जल ढकालको तर्फबाट सम्पूर्णमा एकमुष्ट नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो बेलबारीमा धार्मिक पर्यटन तथा सांस्कृतिक पर्यटनदेखि बाहेकका विभिन्न पर्यटकीय सम्भावनाहरू पनि विविध रूपमा रहेका छन्। जस्तै मेरो विचारमा बेलबारीमा ओझेलमा परेका पर्यटकीय क्षेत्रहरूमध्ये खेलकुद पर्यटन ओझेलमा नभनौँ तर ओझेलमा खेलकुद पर्यटन, जस्तै हामी अहिले जुन खेल मैदान, यो एक खेल मैदान नै रहेको छ, यसमा हामी विभिन्न जस्तै अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका गोल्ड कपहरू पनि हुने गर्छन्, गोल्ड कप जस्ता खेलकुदहरू हुने गर्छन् र प्याप्सन स्तरका ब्याडमिन्टन जस्ता खेलकुदहरू पनि हुने गर्छन्। तर मेरो मित्रले भन्नुभयो जस्तै जसरी चाडपर्वहरूमा एक चाडपर्वको सिजन आउँदाखेरि मात्र त्यो ऊर्जा आए जस्तो हुन्छ, त्यसरी नै खेलकुदको पनि यहाँनिर जस्तै फुटबलको सिजन, ब्याडमिन्टनको सिजन त्यस्तो भइरहेको हुन्छ। यहाँनिर खेलकुदलाई मात्र नहेरिकन बेलबारीमा सम्पूर्ण पर्यटनकै पृष्ठभूमिमा हेर्ने हुँदा बेलबारीमा जस्तै धिमाल जातिका होमस्टे, त्यसमा हामी हेर्न सक्छौँ बेलबारीको प्राथमिक जातिको रूपमा मानिएको छ धिमाल जातिलाई। उहाँहरूको होमस्टे त निर्माण गरिएको छ तर त्यो एकदमै ओझेलमा परेको छ, किन भन्दा त्यसको प्रचार प्रसार भएको छैन। र स्थानीय सर्वप्रथम आफूलाई नै भित्रैबाट धिमाल जातिहरूले पनि आफ्नो आफ्नो संस्कृतिको संरक्षण गर्न, त्यसलाई उजागर गर्नका निम्ति, त्यसलाई ओझेलबाट निकाल्नका निम्ति कार्यान्वयनहरू गर्नुपर्छ र स्थानीय तहहरूले पनि त्यस्ता ओझेलमा परेका क्षेत्रहरूलाई संरक्षण गर्नतर्फ लाग्नुपर्छ। धन्यवाद।
धन्यवाद। स्थानीय तहले के गर्नुपर्छ भन्ने हामी अर्को चरणमा यस विषयमा फेरि छलफल गरौँला। बहिनीलाई धेरै धेरै धन्यवाद। मैले ठ्याक्कै जोड्न खोजेको कुरा उहाँले पनि भन्नुभयो, यो कार्यक्रम पनि त पर्यटनसँग जोड्न सकिने कार्यक्रम हो नि। हामी पर्यटन भन्ने बित्तिकै त्यही पर्यटकीय क्षेत्र बेतना वा त्यस्तैलाई मात्रै किन हेरिरहेछौँ, हाम्रा अरू पनि त सम्भावना छन् नि। यस्ता सम्भावनाहरू के के हुन सक्छन्? यसमध्ये यही एउटा कार्यक्रम उहाँलाई सलिना काफले शिक्षा सन्देश। कृषि पर्यटनको कुरा त हामी गर्दै गर्दैनौँ, खेल पर्यटनको कुरा मैले अलिअलि गर्नुभयो, अलिअलि गर्छौँ, कहिलेकाहीँ कहिलेकाहीँ गर्छौँ। यस्ता अरू पनि त पर्यटकीय गतिविधि हुन सक्छन् नि। हामी ती विषयमा कुनै पनि सरोकारवालाहरू किन मौन रहन्छौँ वा जानकारी नभएको वा व्यवस्था गरेको वा के लाग्छ तपाईँलाई?
नमस्कार सबैजनालाई, म शिक्षा सन्देशको तर्फबाट कक्षा 10मा अध्ययनरत छात्रा सलिना काफले। धन्यवाद तपाईँको प्रश्नको लागि। यहाँनिर अरू क्षेत्र पनिहरू छन् जसलाई पर्यटकको रूपमा विकास गर्न सकिन्छ। तीमध्येमा चाहिँ कृषि पनि पर्छ। कृषिलाई पनि त्यति ध्यान नदिएको देख्न सकिन्छ। हाम्रो यहाँनिर बेतनादेखि अलिक तल एक समयमा निकै नै भाइरल बनेको एउटा गार्डन थियो, फुल हो त्यो फुललाई अझ त्यो अझै ठाउँहरू अलिक व्यवस्थित गरेर गर्ने हो भने पर्यटकलाई आकर्षित गर्न सकिन्थ्यो। त्यहाँनिर देख्न सकेका थियौँ हामीले, टिकटक बनाउन भयो, फोटो बनाउन, फोटो खिच्नको लागि कति मान्छेहरू आएका थिए। आएर त्यहाँनिरबाट हामीले त्यसलाई अलिकति व्यवस्थित गर्ने हो भने, यहाँ टिकट सिस्टम राखेको हो भने त्यहाँबाट हामीले आर्थिक आय आर्जन गर्न सक्थ्यौँ। र त्यहाँदेखि अलिकति पर फेरि हामीले त्यहाँनिर सन्चो बनाउने फ्याक्ट्री पनि छ, त्यहाँनिर वरिपरि पनि बोट बिरुवाहरू लगाइने गरिन्छ। हो, त्यो बोट बिरुवाहरू लगाइने गरिन्छ। हो, त्यसलाई पनि अझ प्रचार प्रसार गर्ने वा त्यस बोट बिरुवाको बारेमा भन्ने हो भने यहाँनिर रहेको स्थानीयले त्यसको खेती गरेर त्यहाँनिरबाट पनि आर्जन गर्न सक्ने जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद बहिनी। आयुषा कार्की, यो हाम्रो चाहिँ विविधतायुक्त समाज हो। अघि त्यहाँ कुरा आइसकेको छ, प्रथम जातिका रूपमा धिमाल जातिको कुरा आयो, अन्य जाति विविधता र पहिचानका कुरा हिजो हामीले यहाँ नृत्य हेऱ्यौँ, त्यहाँ पनि हाम्रो संस्कृति हाम्रो समाजको चित्र झल्किसकेको छ। स्थानीय उत्पादन हाम्रो यो फुड खानेकुराको परिकारहरू त्यहाँ हामी देखिरहेछौँ है, यो पनि त हाम्रो आफ्नो हो, यसलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने पनि त पर्यटनको विकासै हुन्छ होला। यहीसँग सम्बन्धित रहेर तपाईँलाई चाहिँ यो स्थानीयता अनि स्थानीय परम्परा, जाति, धर्म, यसले चाहिँ यो बेलबारीको पर्यटन विकासमा कसरी सहयोग पुर्याउँछ होला, कति मात्रामा पुर्याउँछ होला?
सबैमाझ नमस्कार, मेरो नाम आयुषा कार्की हो, म वीरेन्द्र मावि विद्यालयबाट हो। हजुरले गर्नुभयो नि प्रश्न है, अब बेलबारीमा चाहिँ प्राय पर्यटकहरू होइन यहाँको सांस्कृतिक विविधता र प्राकृतिक स्थलहरू हेर्न आउनुहुन्छ होइन।
अब यहाँको प्राकृतिक स्थल भनेको यहाँ बेतना भयो, सिसौली भयो, यहाँ धेरै ठाउँहरू छ नि त घुम्न होइन। अनि जातीय विविधता भनेको जस्तै अब यहाँ लक्ष्मीमार्गमा भनेको छुट्टै राई जाति हुन्छ, पाइलै पछि एकदम छुट्टै छुट्टै जातिहरू छन् क्या। जस्तो म बेलबारी मतलब बेलबारी 6बाट हो, बोराबादबाट। अनि त्यहाँ चाहिँ एउटा जात छ क्या सन्थाली भन्ने होइन, त्यो कास्टको बारेमा धेरै मान्छेलाई थाहा हुँदैन क्या, उनीहरूको छुट्टै कल्चर हुन्छ। अब जस्तो हामी अब तिहार अब कार्तिकमा परेको छ भने हामी तिहार त्यतिखेर सबैजना मनाउँछौँ होइन, तर उनीहरूको तिहार चाहिँ माघ 1 गते हुन्छ क्या, उनीहरूको एकदम छुट्टै हुन्छ। अब त्यो हेर्नको लागि पनि मान्छेहरू एकदम आउँछन् क्या त्यहाँ, एकदम बाहिरबाट मान्छेहरू आउँछन्। अस्ति मेरो फुपूहरू पनि काठमाडौँबाट आउनुभएको थियो क्या तिनीहरूको हेर्नको लागि, म पनि गएको थिएँ हेर्न होइन। अनि त्यहाँ चाहिँ एकदम मान्छेहरू थियौँ क्या, तिनीहरूको फुड पनि एकदम भेराइटी खालको क्या। अनि अर्को ऋषिदेव कास्ट पनि हुन्छ होइन, अनि उनीहरूको पनि एकदम अर्कै खालको फुड होइन, ड्रेसहरू पनि एकदम राम्रो अर्कै खालको क्या। तर ती जातिको अलिक लुप्त छन् क्या, किनकि धेरै मान्छेहरूलाई त्यो जातको बारेमा धेरै थाहा हुँदैन क्या। अनि अब स्थलहरू जस्तै भयो, म बेलबारी 6मा बस्छु, त्यहाँ एउटा कालीथान भन्ने छ क्या मन्दिर हो, त्यो चाहिँ एक वर्षमा एकचोटि मात्रै त्यहाँ मान्छेहरू एकदम भिड हुन्छ त्यहाँ है, पाइला टेक्ने ठाउँ पनि हुँदैन, मान्छेहरू एकदम भिड हुन्छ। तर अरू समय त्यहाँ एकदम सरसफाइ पनि हुँदैन, एकदम बन्द हुन्छ क्या त्यो स्थल। हजुर एकदम बन्द हुन्छ।
कति सुन्दर कुरा गर्नुभयो नि, कति हामी मध्ये धेरैलाई यो कुरा थाहा छैन, मलाई पनि सबै यो यस्तो छ भन्ने थाहा थिएन है। यति धेरै पाइलै पछि विविधता छन्, तर यी विविधतालाई हामीले कसरी मूल धारमा ल्याउने भन्ने चाहिँ हाम्रो ठुलो प्रश्न छ। यो रमिते सिमसारको बारेमा प्रेयसु अलिअलि सुन्नु भएको छ, मैले पनि सुनेको छु थोरै। त्यहाँ भ्यू टावरको पनि के के कुरा भएको, रोकिएको के के भन्ने पनि छ। अहिले त फेरि यो स्थानीय तहदेखि लिएर हरेक ठाउँमा पर्यटन भन्ने बित्तिकै टावर ठड्याइहाल्ने खालको पनि समय त्यस्तो आएको हो कि के हो, यो पनि देखिन्छ। यो हाम्रो स्थानीय जुन बेलबारीमा रहेको रमिते वा बेतना लगायतको जो पर्यावरणसँग सम्बन्धित छ नि, यो संस्कृतिहरूभन्दा बाहेकको प्रकृतिसँग सम्बन्धित, यो प्रकृतिसँग सम्बन्धित रहेका यी स्थलहरूको विकास गर्न चाहिँ हाम्रो सरकार कहाँ चुक्यो होला? प्रयोग गर्नु न।
प्रश्नको लागि धन्यवाद सर। नमस्कार, म प्रेसियस चौहान, म श्री लक्ष्मी माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत विद्यार्थी। हजुरले भन्नुभए अनुसार स्थानीय सरकारले पर्यटन विकासमा कहाँ कहाँ चुक्यो भन्दाखेरि स्थानीय सरकारले पर्यटनको विकासको लागि सांस्कृतिक तथा धार्मिक कार्यक्रमहरू सञ्चालन गरिरहनुपर्छ। बेलबारीमा सम्भावना भएका क्षेत्रहरू धेरै छन्, तिनको उचित प्रचार प्रसार र उचित संरक्षण गरियो भने यसले पर्यटनमा धेरै सहयोग पुर्याउँछ। जस्तै हाम्रो बेलबारी 10 मा रहेको सिर्जना पार्क, सिर्जना पार्कमा लाखौँ लाख खर्च गरिएर निर्माण गरिएको छ। त्यहाँ ढुङ्गाका विभिन्न महत्त्वपूर्ण मूर्तिहरू छन्, तर त्यसको उचित संरक्षण भने भएको छैन। त्यसको उचित संरक्षण गर्नु नगरको नेतृत्व हो र यसबाट पनि हामी आय आर्जन गर्न सक्छौँ। पर्यटन विकासको लागि नगरपालिकाले बेलबारीमा विभिन्न नीति नियम अवसरहरू दिलाउनु पर्छ। धन्यवाद।
ठिक छ, धेरै धेरै धन्यवाद छ। प्रश्न अलिक भेग त भएको छैन नि, ठिकै छ नि है। हामी आफ्नो अनुसार, आफ्नो क्षमता अनुसारका कुरा गरिरहेका छौँ। तपाईँलाई समीक्षा याखा, तपाईँ घर कता हो? कति नम्बर वार्ड?
मेरो घर 10 वडा।
बेलबारी 10, यतै नजिकै हो तल। यो बेलबारीको पर्यटन विकासमा नि हामी तपाईँलाई चाहिँ यो बेतना सिमसार क्षेत्रको संरक्षण गर्ने प्रमुख व्यक्ति बनाइदियो भने त्यो क्षेत्रको विकास गर्न तपाईँ सुरुमा पहिलो काम के गर्नुहुन्छ? दुईटा काम, एक दुई के गर्नुहुन्छ भनिदिनु न।
सुरुमा म त्यहाँनिर नीति नियमहरू लागू गर्छु। त्यस क्षेत्रमा लागु पदार्थहरू सेवन गर्नेहरूलाई प्रतिबन्ध गर्छु। साथै त्यो क्षेत्रलाई विकास गर्नका लागि स्थानीय सरकारहरू, केन्द्रीय सरकार, प्रदेश सरकारबाट बजेटहरूको सहायता माग्छु। धन्यवाद।
धन्यवाद। हामीले पहिलो राउन्डमा भएका यहाँ उहाँहरूसँग हामीले जुन छलफल गऱ्यौँ, यति कुरा चाहिँ हामीले अहिले जे छलफल गरिरहेछौँ, यहाँ भएका क्षेत्रको बारेमा पनि कुरा गऱ्यौँ, सांस्कृतिक पर्यटनको पनि कुरा गऱ्यौँ, जातीय कुरा पनि गऱ्यौँ, प्राकृतिक कुरा पनि गऱ्यौँ। यो सबै जति पनि यहाँका सम्भावनाहरू छन् नि, यी सम्भावनाहरूको सदुपयोग हामीले कति गर्न सकेका छौँ, बेलबारी नगरपालिकाले कति गर्न सकेको छ र यसलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्छ होला जस्तो लाग्छ?
हजुर, अब तपाईँको प्रश्नमा चाहिँ म यस प्रकार जान चाहेँ। अब हाल हाम्रो अहिले बेतना नगरपालिकामा भएका पर्यटकीय स्थलहरू हेर्ने हो भने हामीले अपेक्षा गरे अनुसार विकास र विस्तार चाहिँ हुन सकिरहेको छैन। जस्तै अब प्राकृतिक सौन्दर्यलाई महत्त्व दिएर कैयौँ पर्यटकीय स्थलहरू त यहाँ विकसित भएका छन्, जस्तै अब सिसौली, बेदना, सिमसार, रमिते डाँडा आदि। अब त्यहाँ पनि पर्याप्त मात्रामा विकास हुन सकेका छैनन्। कैयौँ प्राकृतिक बोट बिरुवाहरू मासिरहेका छन्, जसले पनि अब एउटा खास किसिमको महत्त्व बोक्न सकेका हुन्छन्। अब अर्को यदि धार्मिक अथवा सांस्कृतिक क्षेत्रमा जाने हो भने त्यहाँ भएका मठ मन्दिर अथवा अब धार्मिक स्थलहरूमा पनि पर्याप्त मात्रामा विकास र विस्तार चाहिँ हुन सकिरहेको छैन। हालको अब हाम्रो स्थानीय सरकार अथवा बेलबारीको अब राजनीतिक क्रियाकलाप हेर्ने हिसाबले हेर्ने हो भने पनि पर्यटकीय स्थलमा चाहिँ त्यस्तो खास किसिममा चाहिँ बजेट विनियोजन गर्ने पनि देखिएको छैन। र यदि यसको अब न्यूनीकरणतर्फ लाग्ने हो भने चाहिँ अब यस्ता स्थानहरूको विकासको लागि हामीले बजेट विनियोजन गर्नुपर्यो। अर्को भनेको सबैभन्दा प्रथममा आउने कुरा भनेको चाहिँ जनचेतना फैलाउनु पर्यो। जस्तै अब धार्मिक स्थल तथा अब प्राकृतिक महत्त्व बोकेका पर्यटकीय स्थलहरूको पनि अब जनचेतना त फैलाउनु पर्यो नि। अब हाल प्रमुख कुरा देखिएको भनेको हालको वर्तमान कालमा जनचेतनाको कमी पनि हो। यदि अब जुन स्थानमा बसिरहेका बासिन्दाहरूलाई नै उनीहरूको क्षेत्रमा लुकिरहेको पर्यटक जस्तै केही कुराको विकासको पनि सम्भावनाबारे नै जनचेतना छैन भने त अब त्यो क्षेत्रको पर्यटकीय स्थलको विकासको पनि त्यस्तो सम्भावना त देखिएको छैन नि त।
धन्यवाद, ठिक छ, धेरै धेरै धन्यवाद।
हस्।
रोजन अधिकारीजी, यो पर्यटनमा त चुनौती पनि छन् नि त है, हामीले चुनौती पनि सँगसँगै जोड्दै लगिरहेका छौँ। जस्तो पर्यटनको विकास भन्ने बित्तिकै त आर्थिक पक्ष जोडिहाल्छ। यो अर्थ हामी जुटाउन सक्दैनौँ, पैसा हामीसँग पैसा छैन कि भएको पैसा पो सदुपयोग गर्न जान्दैनौँ कि हामी योभन्दा पर्यटनमा त अलि माथि पुग्नुपर्ने हो, हामीलाई आर्थिक कारणले मात्रै रोकेको होला त? तपाईँलाई के लाग्छ यसमा?
धन्यवाद प्रश्नको लागि। यो प्रश्नको उत्तर हेर्दाखेरि चाहिँ हामीलाई दुवैतिरबाट हामीलाई चुनौती देखिन सकिन्छ। आर्थिक लाभको पनि कमी छ, अरू जस्तै कि अब जनचेतना, साथीले भन्नुभयो जनचेतना कमी, जहाँ पाए त्यही, जस्तै अब बेतना सिमसारमा गएको छ, मदिरा पानहरू सेवन गरेर झगडा गरेको छ, त्यस्तो गरेपछि झन् पर्यटकहरू आउन डराउँछन्, त्यहाँ त अब यस्तो झगडा हुँदो रहेछ के जानु हौ त्यहाँ भन्दै डराउँछन्। अरू विभिन्न गाँजा खाने, अरू विभिन्न धुम्रपानहरू गर्ने त्यस्ता विभिन्न विकृतिहरू फैलाउँदै गएका छन्। जस्तै अब त्यहाँनिर पिकनिक गर्ने, वनभोज जाने, अब जस्तो पाए जहाँ पाए त्यही फालिदिने फोहोरहरू, त्यस्तो गरेर पनि त्यहाँको अझै सुन्दरता हराउँदै गएको छ। प्राकृतिक सुन्दरता हराउँदै गएपछि अब यहाँ त केही पनि रहन्छ, के जानु भन्दै नआउन पनि सक्छन्। अरू आर्थिक लाभको कमी छ। जस्तै अब बेतना सिमसारमा मात्र बजेट पारित गरिन्छ। जस्तै अब हामीले अब प्राकृतिक सुन्दरता मात्र हेर्नु भएन, सांस्कृतिक सुन्दरता, जस्तै धिमाल जाति बेलबारी नगरपालिका एउटा प्रचुर जाति हो, राजवंशी जाति। त्यहाँनिर अब जस्तै मेरै वडामा जहिले असार 1 गते त्यहाँनिर मेला लाग्ने गर्दछ, राजवंशी धिमालहरूको मेला। त्यसलाई अझै पनि व्यवस्थित गर्न सकेको छैन। त्यहाँनिर अझै प्रशस्त ठाउँ छैन, महास्थान भन्ने ठाउँ हुन्छ, त्यहाँ मेला लाग्छ, त्यहाँ चाहिँ प्रशस्त भन्ने ठाउँ छैन। अरू आर्थिक लाभको कारणले गर्दाखेरि सिसौली सिमसार जुन बेलबारी 1मा पर्दछ, त्यहाँ पनि व्यवस्थित हुन सकेको छैन। हाम्रो ऐतिहासिक रूपमा भएको धनपालगढी, जसमा पनि आर्थिक लाभको कारणले त्यहाँ पनि अझै व्यवस्थित हुन सकेको छैन। त्यहाँ पनि अझै पर्यटकहरू त्यहाँनिर अझै ऐतिहासिक भन्दा पनि त्यहाँनिर एउटा पिकनिक स्पट पनि छ, त्यसलाई पनि व्यवस्थित गर्न सकेमा अझै आर्थिक लाभहरू लिन सकिने मेरो विचार छ।
धन्यवाद, धन्यवाद। हामीले यसमा चुनौती पनि सँगसँगै जोड्नुभयो भाइले पनि, मदिरा सेवनदेखि लिएका अनेक किसिमका चुनौतीहरू छन्। यो चुनौती अरू थप के के होलान् क्या? हामीले पर्यटन विकास गर्न नसक्नुका कारणहरू वा हाम्रा चुनौतीहरू के के अरू थप हामीले लागु पदार्थ दुर्व्यसन लगायतका केही कुरा भन्यौँ, यसमा अरू केही थप्दिनु न रिकेश।
यसमा अरू थप कुरा के के रहेका छन् भन्दाखेरि पर्यटकीय क्षेत्रमा नीति नियमहरू तर्जुमा गर्नुपर्ने आवश्यकता देखिएको छ। साथसाथै यसलाई प्रभावकारी बनाउनको लागि सूचना तथा सञ्चार प्रविधिबाट यसको जनचेतना फैलाउनु पर्दछ। साथसाथै अरू के गर्न सकिन्छ भन्दाखेरि यो नीति नियमहरूलाई चाहिँ पारदर्शिता गरी सम्पूर्ण आम जनतामाझ प्रस्तुत गरी यसलाई परिपालना गर्न र यसको कार्यान्वयन गर्नको लागि जिम्मेवार व्यक्तिले यसको परिपूर्ति गर्नुपर्दछ।
धेरै धेरै धन्यवाद। नीति नियमको कुरा त सबैमा जोडेर आइहाल्छ। जहाँ प्रष्ट नीति नियम भएन वा कार्यान्वयन गर्न सकिएन भने त्यो अत्यन्त गाह्रो हुन्छ। जस्तो नानीलाई, तानियालाई यो आर्थिक मात्रै होइन, पर्यावरणीय चुनौती पनि छ नि त। वातावरणीय चुनौती छ, प्राविधिक चुनौतीहरू पनि छन् हाम्रो पर्यटन विकास गर्न नसकेका। केही प्राविधिक र पर्यावरणीय चुनौतीहरू तपाईँलाई के के थाहा छ अथवा तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो यी प्राविधिक खालका चुनौती छन् हाम्रो पर्यटनको विकासमा वा हाम्रो पर्यावरणलाई यस्तो किसिमको चुनौती छ, यसमा केही थपिदिनु न।
यसमा चाहिँ अब हामीले एउटा उदाहरण लिउँ बेतना सिमसारकै। बेतना सिमसारमा त्यहाँ भनेको मुख्य रूपमा मानिसहरू ग्रुपहरू पिकनिकका लागि पनि धेरै आउँछन्, वनभोजका लागि आउँछन् र वनभोजका लागि आइसकेपछि त्यहाँ मनोरञ्जन लिइसकेपछि घुमफिर गरेपछि उनीहरूको कार्य त सकिन्छ, तर पछिबाट जुन उनीहरूले गरेको फोहोर मैला हुन्छ त्यो उनीहरूले त्यही बिर्सेर जाने गर्छन्। यो भनेको हामीले देखिरहेको समस्या हो, हरेक ठाउँमै हरेक क्षेत्रमै हुन्छ र यो पनि एउटा चुनौती नै हो। यो उनीहरूलाई यो चेतना पनि नहुनु हो र लापरवाही पनि गर्नु हो। यसको लागि चाहिँ हामीले अझ कडा नियमहरू लिएका छैनौँ र यसको लागि हामीले
सम्बन्धित सबैले जिम्मेवार हुनुपर्छ नि यसका लागि, होइन?
हजुर जिम्मेवारी।
त्यो भयो भने चाहिँ फोहोर मैला व्यवस्थापनका कुरादेखि लिएर अरू चुनौतीहरू जो छन्, जसले जे जिम्मेवारी पाएको छ त्यसले आफ्नो जिम्मेवारी पुरा गर्यो भनेदेखि यो समस्या समाधान हुन्छ। धन्यवाद। प्रशान्त, यो पर्यावरण पनि जोगाउनु छ, पर्यटन पनि बढाउनु छ नि त हामीलाई त। पर्यटनको विकास सँगसँगै पर्यावरणमा कतिपय सन्दर्भमा क्षति पुग्ने अवस्था पनि देखिन्छ है। यिनीहरूको यो पर्यावरण र पर्यटनको सन्तुलन चाहिँ कसरी मिलाउन सकिन्छ होला?
हजुर, धन्यवाद सर प्रश्नको लागि। हजुरले भन्नुभयो जस्तै हामीले अब पर्यटनलाई पनि फस्टाउनको लागि व्यवस्थापन गर्नु छ र पर्यावरणलाई पनि हानि पुर्याउनु छैन भने हामीले पर्यावरण मैत्री विकासको कदमहरू चाल्न सक्छौँ। यसमा भनेको हामीले एकातिर पर्यावरणलाई पनि जोगाउँछौँ र अर्कोतिर पर्यटन पनि फस्टाउन दिन्छौँ। जसरी वृक्षारोपण गर्ने, जस्तै पहिले बेलबारी के को लागि मसुर थियो भन्दाखेरि बेलको बारीको लागि मसुर थियो र त्यसै गरी यहाँनिर पनि अझै पनि यसलाई व्यवस्थापन गर्न एउटा ठुलो ग्राउन्डमा बेलको बारी रोपेमा यसले पर्यावरणलाई पनि हानि पुर्याउँदैन, वृक्षारोपण हुन्छ र साथै यसले बेलबारीको पहिचानलाई पनि पुनर्निर्माण गर्छ र यसले पर्यटनहरूलाई पनि आकर्षित गर्छ। र साथै जस्तै बेलबारीमा बेतनामा भइरहेको छ, त्यहाँको ताल वा त्यहाँ रहेको पानीमा जहाँ माछा पालन पनि गरिरहेको छ र त्यहाँनिर बोटिङ जस्तो कुराहरू पनि गरिरहेको छ र यस्तै कदम चाल्दै गयो भने हाम्रो पर्यटन पनि अवश्य फस्टाउनेछ र हाम्रो वन्यजन्तुहरूलाई पनि कुनै असर पुग्ने छैन।
धेरै धेरै धन्यवाद। हाम्रो यो विकास, पर्यटनको विकास कस्तो देखिन्छ भने काने पोखरीमा कङ्क्रिटको कान बनाएर तल पोखरी बनाएर हामीले काने पोखरी प्रवर्धन गरे जस्तै बेलबारीमा चाहिँ कम्तीमा कङ्क्रिटको बेल रोपेर बेलबारीको प्रवर्धन नहोस्। धेरै धेरै धन्यवाद भाइलाई। एन्जललाई चाहिँ यो अघि पनि हामीले स्थानीय सरकारको कुरा जोडिहाल्यौँ। हामी त कार्यक्रमको लगभग लगभग उत्तरार्धतर्फ आइसकेका छौँ। अब एक एकवटा प्रश्न मात्रै रहनेछन्। यो स्थानीय सरकार, निजी क्षेत्र एक्लै त सकिँदैन नि त विकास गर्न, एक्लै सरकारले मात्रै सम्भव छैन। निजी क्षेत्र यसमा चाहियो, सहकारी चाहियो। अब सहकारीका कुरा जे जे भए पनि त एउटा देशको अर्थतन्त्रमा सहकारी बलियो खम्बा हो। यी अन्य क्षेत्रहरूलाई चाहिँ कसरी यो पर्यटनमा आकर्षण गर्न सकिन्छ अथवा निजी क्षेत्रलाई कसरी यसमा आकर्षित गर्न सकिन्छ होला?
प्रश्नका लागि धन्यवाद सर। पहिले त हाम्रो यस पर्यटन क्षेत्रलाई सम्पूर्ण मानिसहरूबिच पुर्याउनका लागि पहिले पर्यटन क्षेत्रलाई विकास गर्नका लागि हामीलाई यस क्षेत्रहरूको प्रचार प्रसार गर्नु परेको हुन्छ। जस्तै हजुरले भन्नुभयो जस्तै स्थानीय निकायहरूले मात्र गरेर यो नहुने र प्रचार प्रसार हामी कसरी गर्न सक्छौँ भन्दा अहिले हामी सबैको हातमा मोबाइल हुन्छ, स्मार्टफोनहरू चलाइरहेको हुन्छौँ र मैले हामीले यही प्यानल डिस्कसनकै निम्ति मैले केही रिसर्च त गर्नु पर्यो, त्यसको निम्ति मैले गुगलमा गएर सर्च गरेको थिएँ। तर त्यहाँ भने मैले जति हाम्रो आवश्यक चाहिन्छ, जसरी हामी बेतनाको बारेमा चर्चा गर्छौँ त्यति इन्फर्मेसन त्यहाँनिर त्यति जानकारी थिएन। त्यसरी तर सोसियल मिडिया भने हामी यहाँ सबै चलाउँछौँ, हामी आफै पनि आफ्नो क्षेत्रका आफ्नो पर्यटकीय स्थलहरूलाई प्रचार प्रसार गर्न सक्छौँ, तर त्यो अहिले भएको छैन। त्यसैले सरकारहरू मात्र नभएर हामी आफै पनि आफ्नो जिम्मेवारी, आफ्नो बोध थाहा हुनुपर्छ भन्ने मेरो विचार छ। धन्यवाद।
निजी क्षेत्रले पनि यसमा लगानी गरिदियो भनेदेखि अझै सहज हुन्छ। ठिक छ, धन्यवाद। लेना, यो हामी बेलबारीमा त बाह्य पर्यटकहरू तपाईँले देख्नु भएको छ, विदेशीहरू यहाँ घुमेको बिरलै होला है, कहिलेकाहीँ कतै हिँड्दा बाटो हिँडेको मात्रै होला, धेरै गाह्रो छ। त्यो बाह्य पर्यटनको विकास गर्न सक्छौँ सक्दैनौँ? र यो आन्तरिक पर्यटन छ नि हाम्रो, यो आन्तरिक पर्यटनलाई अझै प्रवर्धन गर्न के पो गर्न सकिन्छ होला?
धन्यवाद प्रश्नको लागि। हामीले बाह्य पर्यटनलाई आकर्षित गर्नको लागि चाहिँ मुख्य रूपमा भनेको प्रचार प्रसारै गर्नुपर्छ। अब उनीहरू त बाहिर छ नि त, यहाँनिर के छ कस्तो छ अब त्यहाँबाट बसी बसी त थाहा पाउनु कुरा भएन। अनि थाहा पाउनको लागि अब उनीहरूले हेर्ने भनेको यो हाम्रो युट्युब, गुगल, फेसबुक भयो, हो तिनीहरूमा नि यो हाम्रो जुन पर्यटक क्षेत्रहरू छ तिनीहरूमा गएर भिडियो बनाउने, तिनीहरूको बारेमा भनेको केही यसरी नै भनेको बारेमा वर्णन गरेको बारेमा भिडियोहरू हाल्यो भने त्यहाँबाट तिनीहरूले थाहा पाएर जानकारी लिएर आउन सक्छन्। र आन्तरिक पर्यटनलाई अझै प्रवर्धन गर्नको लागि हाम्रो यो जुन पर्यटक छ, पर्यटन स्थलहरू छ, हो त्यो स्थलहरूको अझै संरक्षण गर्नुपर्छ अनि आन्तरिकको लागि पनि प्रचार प्रसारै गर्नुपर्छ।
ठिक छ, धन्यवाद।
धन्यवाद।
मैले यसमा अझै अपेक्षा गरेको चाहिँ के हो भने आयुषा, जस्तो बाह्य पर्यटनका लागि त हाम्रो भौतिक पूर्वाधारको पनि त त्यही अनुसारको व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन, होटलहरू चाहियो, बाटोघाटो चाहियो, त्यसका अन्य पूर्वाधारहरूको विकास गर्नु पर्यो। अहिले तत्कालै नभए पनि क्रमशः पाइला थालियो भनेदेखि त्यो बाह्य पर्यटनको सम्भावना पनि त हाम्रोमा छ। किनभने बाह्य पर्यटकहरू आउने हाम्रै जस्ता ठाउँहरू त हो नि, अन्त जहाँ जहाँ घुमिरहेछन् ती ठाउँ पनि त हाम्रै जस्ता हुन् नि होइन। त्यसैले त्यो भौतिक पूर्वाधारको पक्ष पनि यसमा सँगसँगै जोडियो भनेदेखि त्यो बाह्य पर्यटनलाई पनि आकर्षण गर्न सकिन्छ होला भन्ने कुरा। अघि तपाईँले त्यो स्थानीयताको कुरा कति सुन्दर ढङ्गले ल्याउनु भयो क्या, तपाईँलाई म फेरि त्यही प्रश्नमा जोड्छु। यो स्थानीय जनसमुदायहरूको पर्यटनप्रतिको सचेतता कमी छ, तपाईँले नै अघि भन्नुभयो कमी छ, प्रचार प्रसारको पनि कमी छ। हामी पहिचान माथि नारा र मुद्दामा पहिचान खोजिरहेछौँ, तर जमिनमा भुइँमा के छ कमीलाई मात्रै थाहा छ। ती स्थानीय समुदायहरू जोसँग आफ्नो छुट्टै पहिचान छ, संसारको भिन्न पहिचान छ संसारभन्दा, तिनीहरूको प्रवर्धन गर्न चाहिँ यो स्थानीय सरकारले के गर्नुपर्छ?
यस कुरामा चाहिँ स्थानीय सरकारले एउटा म्युजियम जस्तो हुन्छ नि, अब जस्तो अब सन्थाली कास्टको भयो, मैले अघि कुरा गरेँ होइन, अब उनीहरूको ड्रेस कस्तो हुन्छ भनेर अब कसैलाई थाहा हुँदैन होइन। अनि हो त्यसको एउटा टक्क त्यो हुन्छ नि ड्रेस बनाएर राख्यो म्युजियममा, अब सबै आउँछन् हेर्छन् त्यसको बारेमा पढ्छन् होइन। अनि अब जस्तै अब त्यो भौतिक उसको कुरा गर्नुभयो होइन, अब कहीँबाट अब जस्तै काठमाडौँ अब अर्को देश भनौँ न इन्डियाबाट मान्छे यहाँ घुम्न आएको छन् भने अब अलिक दिन त बस्छन् नि त यहाँ। अब होमस्टेहरूको एकदम अभाव देखिन्छ क्या यहाँ। अब उनीहरू बस्नलाई ठाउँ हुनु पर्यो, ठाउँ छैन। अनि जस्तै यातायातको पनि क्या, अब गाडी आउँदैछ भने त्यहाँ मान्छे कोचा कोचा प्याकाम प्याक छ होइन, बुढी औँला अट्ने पनि ठाउँ छैन। तर यहाँ चाहिँ के भन्छ भने अझै 10जना मान्छे अट्नुहुन्छ, आउनुहोस् गाडीभित्र भन्नुहुन्छ होइन। अनि यातायातको पनि अलिक कमी छ यहाँ। हजुर।
धेरै धेरै धन्यवाद नानीलाई। र प्रेसुस, यो पर्यटनसँगै चाहिँ सुरक्षा पनि जोडिन्छ नि त। तपाईँ हामी कहीँ घुम्न गयौँ र हामीले त्यहाँ सुरक्षाको व्यवस्थापन भरपर्दो भने जस्तो भएन भने त दोहोऱ्याएर हामी जाँदैनौँ होला नि है। यो सुरक्षाको पर्यटकहरूलाई सुरक्षा लगायतको प्रबन्ध हाम्रोमा कस्तो छ, तपाईँ के देख्नुहुन्छ नि त? देखिन्छ नि त, हामी पनि त यो क्षेत्र घुमिरहेछौँ, यहीँका स्थानीय मान्छेहरू हौँ, यहाँ त्यो पर्यटकहरूको सुरक्षाको अवस्था र अन्य व्यवस्थापनको अवस्था चाहिँ कस्तो छ?
प्रश्नको लागि धन्यवाद सर। यहाँ बेलबारी नगरपालिकामा धेरै पर्यटन स्थलहरू छ र यहाँ सुरक्षाको कमी भन्ने अवश्य कम छ। अब जस्तै कुनै ठाउँमा हामी घुम्न गयौँ भने, जस्तै मानिलिउँ बेतनामा हामी घुम्न गयौँ, त्यहाँ कुनै किसिमको विपद तथा कुनै समस्या आयो भने त्योसँग बच्ने उपायहरू हामीसँग हुनुपर्छ। हामी आफू सेफ्टी छौँ भने मात्रै हामी घुम्न जान सक्छौँ र हामी पर्यटकीय स्थलहरूमा सेक्युरिटी गार्डको पनि व्यवस्था हुनुपर्छ भन्ने लाग्छ। घुम्न जाँदाखेरि मान्छेले आफू सुरक्षित महसुस गराउनुपर्छ जस्तो लाग्छ मलाई। र यहाँ सुरक्षाको कमी अवश्य छ। पर्यटकीय स्थलहरूमा सुरक्षा गार्डहरूको आवश्यक छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। र नानीलाई, समीक्षा याखालाई, यो पर्यटनको जुन हामीले अहिलेसम्म चर्चा गरिरहेछौँ, साँच्चै यो बेलबारीको विकासमा यो हाम्रो पर्यटनले कति योगदान दिन सक्छ होला? बेलबारीको विकास पर्यटनले गर्छ कि गर्दैन होला?
मेरो विचारमा पर्यटनले बेलबारीको विकास राम्ररी नै गर्न सक्छ, किनकि पर्यटनको कारण विभिन्न मानिसहरू यहाँ ठाउँ घुम्न आउने भएकाले यहाँ विभिन्न व्यवसाय सञ्चालन हुन्छ। त्यसका साथै नागरिकहरू पनि त्यहाँ सम्मेलन हुन्छ। व्यवसाय सञ्चालन हुने भएकाले नागरिकहरूलाई आम्दानीमा वृद्धि हुन्छ, जसले गर्दा बेलबारीको पर्यटनमा निकै विकास हुने गर्दछ।
धेरै धेरै धन्यवाद। हामीले